तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार एजेन्सी भारतका chief of defence staff CCS Bipin रावतले चीन विरुद्ध लड्न परे भारतीय सेना तयारी अवस्थामा रहेको बताएका छन्। भारतको संसदीय समितिलाई सेनाको अवस्थाबारे जानकारी दिने क्रममा रावतले भारत चीनको सीमाको वास्तविक नियन्त्रण रेखा एलएसीमा चीनलाई टक्कर दिन भारतीय सेना तयार रहेको बताएका छन्। भारतीय पत्रिका हिन्दुस्तानका अनुसार सीडीएस र सेनाका शीर्ष अधिकारीले संसदको लेखा समितिमा एलएसीमा चीनले अभ्यासको नाममा सीमा क्षेत्रमा निर्माणको काम गरिरहेको र त्यसलाई टक्कर दिन भारत तयार रहेको बताएका छन्। उनका अनुसार भारत चीनको कुनै पनि कदमको जवाब दिन पूर्ण तयार छ। हामी कुनै पनि अवस्थाको सामना गर्नका लागि तयार छौँ। राउतले संसदीय समितिमा सांसदहरूको जिज्ञासामा भने लद्दाखमा त्यसका लागि सबै व्यवस्था भइसकेको छ। चीनले सीमाका आसपास क्षेत्रमा झन्डै 40,000 सैनिक तैनात गरेको भारतीयको दावी छ। पछिल्लो समय सिनजियाङमा तैनात चिनिया सैनिकको भारतीय क्षेत्र अतिक्रमण बढाउन लागेको समेत समाचारमा उल्लेख छ। गत जुन 15मा लद्दाख स्थित गलवान उपत्यकासँग सीमा जोडिएको एलएसी क्षेत्रमा भारत र चीनका सेनाबीच भिडन्त भएको थियो। सो भिडन्तमा भारतीय सेनाका एक उच्च अधिकारी सहित 20 जनाको ज्यान गएको थियो। उक्त भिडन्तमा चिनिया सैनिकतर्फ पनि हताहती भएको दावी गरिए पनि सोबारे अहिलेसम्म कुनै विवरण सार्वजनिक भएको छैन। त्यसैगरी उता भने भारतसँग तनाव जारी रहेकै बेला चीनले सीमा क्षेत्रमा तोपगोला प्रयोग गरी युद्ध अभ्यास पनि गरेको छ। सो अभ्यास 4006 मिटरको उचाइमा गरिएको सीसीटीभीले जनाएको छ। चिनिया सेनाको तिब्बत सैन्य क्षेत्रमा गत महिनाको अन्त्यमा सो अभ्यास गरिएको जनाएको छ। अभ्यासमा 122 MA को सवारी साधनमा राखेर पड्काउन मिल्ने हवित्जर तोप HJ-10 anti tank क्षेप्यास्त्र प्रहार गरिएको छ। हिमाली क्षेत्रमा हवित्जर तोपलाई उपयुक्त मानिन्छ। त्यस्तै HJ-10ले 10 किलोमिटरसम्म निशाना लगाउन सक्छ। ट्याङ्क, हेलिकप्टर तथा साना ढुङ्गालाई पनि ध्वस्त पार्न सक्छ। भारतले सीमा विवादको एउटा केन्द्र 134 किलोमिटर लामो पाङ्गोङ तालको एक खण्डमा गस्तीका लागि साना ढुङ्गा तैनात गरेको बताइएको छ। दशकौंपछि चीन र भारतबीच सम्बन्ध सबैभन्दा खराब चरणबाट गुज्रिरहेको छ। जुन 15 का दिन दुई देशका सैनिकबीच झडप हुँदा 20 भारतीय सैनिकको ज्यान गएको थियो। दर्शकबिन, त्यसैगरी लिम्पियाधुरा, कालापानी र लिपुलेख सहितको अतिक्रमित भूमि फिर्ता माग्दा भारतले बल प्रयोग गर्ने धम्की दिएको खुलासा प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका छन्। AP1 टेलिभिजनको कार्यक्रम the Bravo delta Soma बुधबार बोल्दै प्रधानमन्त्रीले यस्तो बताएका हुन्। उनले नेपाली भूमिबाट फिर्ता जान गरिएको पटक पटकको आग्रहलाई भारतले व्यवस्था गरिरहेको पनि बताएका छन्। भारत हाम्रो एउटा छिमेकी हो, दोस्रो मित्र छिमेकी हो। भारतसँग बहुआयामिक सम्बन्ध छ। आवेश, उत्तेजना, आक्रोशितका हिसाबले भारतसँगको सम्बन्ध निर्धारण हुँदैन। हामीले तथ्य प्रमाणहरूका आधारमा समाधान गर्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार उनीहरूले हाम्रो भूमि समेटेर नक्सा निकालेपछि आपत्ति जनाएका थियौँ। त्यसपछि हामीले डिप्लोमेटिक नोट पठाएका हौँ वार्ताका लागि। ओलीले भने वार्ताबाटै समाधान गर्नुपर्छ भने धेरै बोल्नु उचित हुँदैन भन्ने हाम्रो कुरा हो। नक्सा छाप्नु अघि कूटनीतिक प्रयास भएको छ। वार्ता सहज भयो भने नक्सा छाप्नुभन्दा पहिले सही र सुखद परिणाम लिन ध्यान दिनुपर्छ भनेका थियौँ, तर त्यसो हुन सकेन। सुगौली सन्धिपछि 146 वर्ष नेपालले त्यो भूभाग भोगचलन गरेको उनले बताएका छन्। भारत चीन युद्धका बेला नेपाली भूमिमा भारतीय फौज राखेको हो। 58 वर्षदेखि उता जान दिएन, फौजी क्याम्प राखेर भारतले रोकेको छ। उनले भने हाम्रो वार्ता प्रस्तावलाई भारतले गम्भीरताका साथ लिएको छैन। हाम्रो तर्फबाट नक्सा छापेर जवाब दिने काम भएको छ। त्यसपछि गम्भीरताका साथ डिप्लोमेटिक नोट पठायौँ, तर भारतले बाटो खनेर जवाब दिएको छ।
त्यसपछि फेरि पठाएको कूटनीतिक नोटपछि भारतले बल प्रयोगको भाषा सहितको जवाब दिएको उनले खुलासा गरेका छन्। फेरि हामीले डिप्लोम्याटिक नोट पठाउँदा अकूटनीतिक जवाफ आएको थियो। बल प्रयोगको भाषा आयो अनि सुरु कुनै देशले उकासेको भन्ने आक्षेप पनि आएको थियो। ओलीले भने, हाम्रो भूभाग सामेल गरेर नक्सा छाप्दादेखि नै वार्ता प्रयास भएको छ, तर भारतले हामीलाई नजरअन्दाज गरिरहेको छ। उनले अधिकांश भारतीय सञ्चार माध्यमहरूले त्यहाँकै अभ्यासतालाई नै खिल्ली उडाउने कुरा गरिरहेको ओलीले बताएका छन्। सत्य तथ्य र प्रमाणका आधारमा समस्या समाधान गर्नुपर्छ। भारतको पछिल्लो जवाब अकूटनीतिक भाषामा आए पनि प्रत्यक्ष सरकारले केही जवाब दिएको छैन। उनले भने, हाम्रो तर्फबाट प्रयासहरू भइरहेका छन्, संवादबाटै त्यो भूमि हाम्रो हुन्छ, वार्ताको माध्यमबाट टुङ्गाउनु पर्दछ।